देश निर्माणको लागि जस्तै अब हाम्रो विकास योजनाहरू, भौतिक पूर्वाधारहरूको विकास गर्नको लागि होइन, कसरी चाहिँ काम गर्न सकिन्छ होला?
राजनीतिज्ञ त होइन, राजनीति सिक्दै गरेको मान्छे नै हो, म पनि सिकिरहेको छु अहिले, भर्खर भर्खर आएको हो। तर विकासको क्षेत्रमा चाहिँ मैले केही कामहरू गरेँ होइन, केही अनुभवहरू कमाएँ। कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू त अब विकासका मोडेलहरू त धेरै छ होइन, धेरै मोडलहरूमा पहिलो कुरा चाहिँ हामीले विकास केलाई भन्ने भन्ने कुरा नै स्पष्ट हुनुपर्छ होइन। विकासलाई बुझ्ने कुरा नै एकदमै स्पष्ट हुनुपर्छ। हामीले गरेको विकासले मान्छेको आयु बढेन भने, हामीले गरेको विकासले मान्छे साक्षर भएन भने, हामीले गरेको विकासले मान्छेले रोजगार पाएन भने, हामीले गरेको विकासले मान्छे चाहिँ डिप्रेसनमा जानुपर्ने भयो भने त्यसलाई हामी विकास भन्ने कि नभन्ने भने नभन्ने होइन। त्यस कारणले समग्रमा हामीले विकासलाई त योतिर नै लैजानुपर्छ एउटा। त्यो हुनाले त्यसको लागि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार होइन, यो त हाम्रो फन्डामेन्टल राइटको रूपमा संविधानले नै गारेन्टी गरेको कुराहरू हो। यो हाम्रो चाहिँ पहिलो प्राथमिकतामा रहनु पर्यो, त्यहाँ जानु पर्यो भन्ने। दोस्रो कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ हामीले जहाँ जहाँ लगानी गरिराखेको छौँ नि, त्यो लगानी गरेर समाजले के रिटर्न पाएको छ भन्ने कुरो मोडलमा जनताले चाहेको विकास गरेका छौँ कि हामी नेताले चाहेको विकास गरेका छौँ भनेर हेऱ्यो भने म दुई तिनवटा उदाहरण तपाईँलाई दिन्छु। हामी कहाँ जति डाँडामा भ्यू टावर बन्यो, यो डाँडामा बनाउनु पर्ने भ्यू टावर इम्पोर्टेन्ट हो कि इभन झापामा बनेको भ्यू टावर चाहिँ इम्पोर्टेन्ट हो कि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने चाहिँ महत्त्वपूर्ण हो, सिसिटोलको फोहोर व्यवस्थापन गर्ने महत्त्वपूर्ण हो कि झापाको भ्यू टावर महत्त्वपूर्ण हो? अहिले हामी नागढुङ्गा सुरुमार्गको कुरा गर्छौँ, हामी नेपाल चाहिँ सुरुमार्गको युगमा पुग्यो भन्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण हो कि त्योभन्दा महत्त्वपूर्ण चाहिँ प्यारल हाइवे बनाएर चलाउने चाहिँ महत्त्वपूर्ण छ होला? कुन चाहिँले रिटर्न बढी दिन्छ होला? अथवा तराईतिरको कुरा गऱ्यो भने हरेक टोलमा, गाउँ, हरेक पालिकामा बनेको गेट मात्रै हेर्नुहुन्छ नि, यति ठुलो इन्भेस्टमेन्ट छ त्यहाँ गेटहरूमा मात्रै, पालिका छिर्ने ठाउँमा। त्यो गेट महत्त्वपूर्ण होला कि स्वास्थ्य चौकीमा पिसाब फेर्ने ठाउँ पनि छैन, दिशा गर्ने टोयलेट नै छैन, खानेपानी पनि छैन, त्यो चाहिँ महत्त्वपूर्ण हो त? अथवा त्यो गेटै नजिकको स्कुल छ त्यहाँ, त्यो स्कुलमा विद्यार्थीले पानी खान पनि पाउँदैन। अहिले पनि कहिलेकाहीँ चकटी बोकेर जानुपर्ने हुन्छ बस्नको लागि, बोरा बोकेर जानुपर्ने हुन्छ। गर्मीको बेलामा तपाईँ पङ्खा र बत्ती पनि छैन त्यहाँ, बत्ती पैसा तिर्ने अवस्था पनि कतिवटा छैन। त्यो चाहिँ महत्त्वपूर्ण हो कि विकासमा हाम्रो गेट बनाउनु चाहिँ महत्त्वपूर्ण हो भनेपछि हाम्रो विकास जनताले चाहेको विकास, जनताको आवश्यकता सम्बोधन गर्न सक्ने विकास चाहिँ महत्त्वपूर्ण हो होइन।
हुनु पर्यो।
त्यसैले मेरो हिसाबमा चाहिँ हामीले अहिले विकासको मोडललाई चेन्ज गर्नुपर्छ। जुन प्र्याक्टिस भइरहेछ नि त्योभन्दा हामीले फरक तरिकाले चाहिँ जानुपर्छ। त्यस कारणले मैले सुरुमा भनेको चाहिँ विकासले खुसी दिन सक्छ कि सक्दैन, हाँसो दिन सक्छ कि सक्दैन, त्यो विकास जनतासँग जोडिन्छ कि जोडिँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तर मैले यो मतलब होइन कि इन्फ्रास्ट्रक्चर बन्नु हुँदैन, सुरुङमार्ग बन्नु हुँदैन भन्ने होइन, तर त्यसको टाइम चाहिँ कुन चाहिँ हो त, अहिलेको लागि राइट कुरा चाहिँ के हो, त्यो हुनाले अहिलेको टाइमको लागि महत्त्वपूर्ण जे हो त्यो चाहिँ काम पहिला गर्नुपर्छ। त्यो भयो भने जनतासँग जोडिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ योजना बनाउँदाखेरि पनि जनतासँग बसेर बनाउनु पर्यो, निर्माण गर्दा नि जनतालाई थाहा हुनु पर्यो, अनि कम्तीमा त्यसको निगरानीमा पनि जनताहरू चाहिँ नागरिक निगरानीको कुरा पनि एकदम महत्त्वपूर्ण छ, जसले करप्सनलाई भ्रष्टाचारलाई पनि कम गर्न सक्छ। त्यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा। त्यस कारणले जनतासँग जोडिएको विकास हुन चाहिँ जरुरी छ, त्यो चाहिँ रियल विकास हो जस्तो लाग्छ मलाई।
मानिसका आधारभूत आवश्यकताहरू जस्तै गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारहरू छन् नि, त्यो पनि नेपालमा त अहिले सम्भव नभइरहेको अवस्थाहरू धेरै देख्न सकिन्छ होइन। यसलाई चाहिँ कसरी अब लिन मिल्छ होइन, कसरी चाहिँ यो कुराहरूलाई चाहिँ सबै के अरे समक्ष चाहिँ पुर्याउन सकिन्छ होइन। जस्तै शिक्षाको कुरामा पनि अझै पनि केही क्षेत्रहरूमा, नेपालकै केही क्षेत्रहरूमा शिक्षाको अभाव छ होइन, एउटा राम्रो स्कुल छैन, रोड राम्रो छैन, रोड एक्सेस छैन। अनि रोजगारीको कुरा त दिनमा हजारौँ युवाहरू विदेशिनु परेको छ।
चाहिँ कसरी रोकथाम गर्न सकिएला?
जुन आधारभूत आवश्यकता कुराहरू गर्नुभएको छ, त्यो आधारभूत आवश्यकता चाहिँ नि अब एउटा राज्य आफैले गर्नुपर्ने काम नागरिकको लागि एउटा त्यो छ होइन। कयौँ कुरा हामीले प्राइभेट सेक्टरसँग काम गर्न सक्छौँ होला, कतिपय कुराहरू चाहिँ हामीले अरू वित्तीय क्षेत्रहरू छन् तिनीहरूसँग मिलेर गर्न सक्छौँ होला होइन। त्यो चाहिँ एउटा विषय भयो। अब जहाँसम्म लाग्छ तपाईँको रोजगारी सिर्जनाका कुराहरू तपाईँले गर्नुभएको छ, विदेश जाने मान्छेहरूको कुरा गर्नुभएको छ। अब विदेश चाहिँ नजाऊ भनेर रोकिँदैन, किनभने यहाँ हो, त्यस कारणले नजाऊ भन्ने समाधान होइन।
होइन, नेपालमा पनि अपर्च्युनिटी त पाउनु पर्यो नि उसले, होइन र?
हामीले के दिनु पर्यो भने विदेश गएर कमाउने चाहिँ जति उसले कमाउँछ, ए झन्डै झन्डै त्यति त म नेपालमा बसेर पनि कमाउँछु भन्ने अवसर पाएँ भने त मान्छे जाँदैन, एउटा त्यो हो। त्यस कारण सम्भावनाहरू छन् जस्तो लाग्छ मलाई, मैले हेर्दाखेरि म देख्छु सम्भावनाहरू। जस्तो तपाईँले म अब डेटा नै ठ्याक्कै ठ्याक्कै यति भनेर भन्न सक्दिनँ, तर म एउटा केही कुराहरू चाहिँ भन्छु। जस्तो हामी कहाँ कृषि र पशुसँग सम्बन्धित जति पनि सामग्रीहरू छन् अथवा उत्पादनहरू छन्, हामीले विदेशबाट ल्याएको चिजलाई हेर्ने हो भने कति पर्सेन्ट ल्याइरहेको छौँ हाम्रो आयातको कुरा गर्ने हो भने, अनि निर्यातको कुरा गर्ने हो भने त हामी त धेरै पछाडि छौँ निर्यातमा, होइन। जुन कुरा हामीले यहीँ उत्पादन गर्न सक्छौँ त्यो पनि आयात भएर आइरहेको छ अहिले हामीले हेर्दाखेरि है। सायद हामीले नेपालकै लागि नै चाहिने एउटा हरेक पालिकाहरूले आफ्नो पालिकामा उत्पादन भएको चिजहरूलाई हिसाब गर्ने हो भने हाम्रो पालिकामा आयात बढी भइरहेछ कि निर्यात बढी भइरहेछ, कस्तो चिजहरू हामीले आयात गरिराखेका छौँ, कस्तो चिजहरू निर्यात गरेका छौँ, यो राम्रोसँग हामीले हेर्ने हो भनेदेखि हामीले मजासँग हामीले बाहिरबाट ल्याएका चिजहरूलाई हाम्रै उत्पादनबाट परिपूर्ति गर्न सक्ने आवश्यकताहरू छन्, जसले चाहिँ नि हाम्रो अर्थतन्त्रलाई पनि यसले चाहिँ नि टेवा दिन्छ एउटा। दोस्रो कुरा चाहिँ यसले रोजगार सिर्जनालाई गर्ने मौका दिन्छ। उदाहरणको लागि हामीले भनौँ न, एउटा पालिकाको कुरा गर्ने हो भने, काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा कति मान्छे बस्छ, हामीलाई चामल चाहिने कति हो, धान चाहिने कति हो, तरकारी चाहिने कति हो, कुखुराको मासु चाहिने कति हो भनेर हामीले क्यालकुलेसन गर्ने हो भने यो कहाँ कहाँबाट आइरहेछ भनेर हामीले हिसाब गर्ने हो भनेदेखि हाम्रै पेरिफेरीमा उत्पादन गर्न लगाउने भने कैयौँ कुराहरू हामी हाम्रै वरिपरिको उत्पादनहरूलाई ल्याउन सक्छौँ। अब त्यसलाई चाहिँ के गर्न जरुरी छ भन्दा हिजो चाहिँ हाम्रो ट्रेडिसनल एग्रिकल्चर सिस्टमहरू थियो, त्यो भनेको आफ्नो घरलाई चाहिने चिज उत्पादन गर्थ्यौँ। अब चाहिँ हाम्रो धेरै प्रविधि छ, सिप छ, लगानी पनि बाहिरबाट आउने, बाहिर काम गरेको अनुभवहरू छ, त्यसलाई संस्थागत गर्ने, त्यसलाई अलिकति सामूहिक बनाउने र व्यावसायिक रूपमा हामीले उत्पादनहरूलाई बढाउने हो भनेदेखि हामीले रोजगारहरू सिर्जना गर्न सक्ने कामहरू चाहिँ यहीँ हुनसक्छ। एउटा त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई माथि पुर्याउँछ। अर्को हामी पढ्दै कमाउँदै गर्ने कुरा गर्छौँ कहिलेकाहीँ मान्छेहरूलाई, मलाई कहिलेकाहीँ लाग्छ हामी कहाँ अहिले पनि एउटा सिफ्टमा मात्रै डेभलपमेन्टको कामहरू हुन्छ। जस्तो पूर्वाधार निर्माण काम गरेर बाटो बनायो भने दिउँसोमा मात्रै मजासँग गाडी रोकेर बनाउँछौँ, राति हामी किन काम गर्न सकिरहेको छैनौँ? हाम्रो सरकारले भनौँ न, किन सहरी क्षेत्रहरूमा हाइवेहरूमा त हामी मजासँग चाहिँ राति पनि काम गराउन सक्थ्यौँ, मान्छेलाई दुईवटा तिनवटा सिफ्टमा काम गराउन सक्थ्यौँ होला। त्यस कारणले हामीले अलिकति काम गर्ने मोडालिटीहरूमा पनि चेन्ज गर्न सक्यौँ भने त्यो पनि अर्को रोजगारी सिर्जना गर्न सकिने, मान्छेहरूले एउटा टाइम जागिर खाला, एउटा टाइम पढ्ला, त्योबाट कमाउन सक्छ। त्यस कारणले हामीले अलिकति फरक तरिकाले सोच्ने हो भने रोजगार पनि सिर्जना गर्न सक्छौँ। हामी यहाँ थुप्रै सम्भावनाहरू छन्, तर त्यसलाई हामीले अघि नै मैले भने नि ठिक ठाउँमा हामीले लगानी गरेका छौँ कि छैनौँ भन्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ कम्तीमा काम गर्ने मान्छेलाई सहयोग गर्ने राज्यको नीति भइदियो भने, बायस नभइकन सपोर्ट गर्यो भने काम गर्ने मान्छेलाई हटाउँछ, काम गर्ने मान्छेले सहयोग पाइरहेको छैन, काम नगर्ने मान्छेले नक्कली डकुमेन्ट बनाएर काम गरिरहेछ, काम गर्ने मान्छेले उत्साह कहाँबाट पाउने, अनि त्यसले नै डिमोटिभेट गर्छ, अब जानुपर्छ फेरि विदेश। अनि अर्को त हामीले राज्यले दिने जति पनि सेवा सुविधाहरू छ त्यसलाई सरल बनाउन सकेन, हामीले एकदम जटिल बनायौँ, झन्झटिलो बनाइदियौँ। ए एउटा उद्योग दर्ता गर्नुभन्दा बरु अहिले हुन त बिस्तारै अहिले क्रमशः राम्रो हुँदै पनि आइराखेको छ, तैपनि मान्छेलाई अब हरेक चोटि झन्झटिलो भयो भने फेरि अब के गर्ने त अन्त बाहिर जाने भन्ने कुरा छ। त्यस कारण हामी सक्छौँ, हामी गाँसबास रोजगारको कुरा यहाँले गर्नुभयो, अहिलेको आधारभूत आवश्यकताको कुराहरूमा स्वास्थ्य शिक्षाको कुरा गर्नुभयो, त्यसलाई हामी माथि उठाउन सक्छौँ भन्ने विश्वासबाट नै यो राजनीति नै गरेको हो, राजनीतिमै आएको नै हो, तर अलिकति फरक तरिकाले काम गर्नुपर्छ भन्ने चाहिँ पक्का हो।